हेलो, गुड इभिनिङ अनि नमस्कार सबै साथीहरूलाई है। साथीहरू, आज चाहिँ मेरो किचनमा बन्दैछ भिडियो है, भ्लग बन्दैछ। अनि खाना खाने तयारी बनाएर पनि रेडी गरिसकेको छु है। त्यही कारणले गर्दा यसो भिडियो बनाउँदैछु होइन। अब खाना चाहिँ अब बेलुकाको यो चाहिँ लन्च हो होइन। बिहान उठेर होइन खानासाना बनाएर टक्क भिडियो तयार गर्दैछु। बनाएको चाहिँ त्यति बनाएको छैन, हालेको छुइनँ है, अलिक लामो हुने कारणले रेडी गरेर चाहिँ बनाइरहेको छु है किचनबाट है त। मैले के के बनाएँ तपाईँहरूलाई सर देखाउँछु है त, खाएर पनि देखाउनु छु। मेरो खानामा चाहिँ आज साग र आलुको सब्जी छ है। अनि यहाँ चाहिँ दाल बनाएको छु, कालो दाल है, नेपालीको फेभरेट। यहाँ चाहिँ भात पाकिसकेको छ है। यहाँ चाहिँ सलाद काटेर एकदम रेडी गरेको छु। अनि अब सबै रेडी छ है, खानेको तयारीको लागि बनाउँदैछु होइन। सानो भिडियो क्लिप होइन, भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है त। भिडियो कन्टिन्यू हेर्नुहोला, अबको प्रक्रिया सबै बराबर हाल्नेछु भिडियो है त। भिडियो हेर्दै गर्ने हो। म चाहिँ साथीहरू है खाना बनाउने तयारीमा छु है। यसो चामल कुकरमा हाल्दैछु है, अहिले ल्याएर व्यवस्था गर्दैछु है। कुकर ट्याक्क कुकरमा चामल हालेर रेडी गर्दैछु साथीहरू है। यसलाई पकाउने तयारी गर्छु। यसलाई चाहिँ मैले मजाले धोइसकेको छु है। बेलुकाको के भन्छ यसलाई, डिनरै भनौँ है, डिनरको लागि पाक्दैछ। यसलाई चाहिँ मैले सब मजाले धोइसकेको छु है। लास्टचोटिको पालि हो यो चाहिँ। त्यही भएर टक्कसँगले चाहिने पानी हाल्ने, ठ्याक्कसँगले बसाउने। हेर्नुहोस्, बेलुकाको डिनरको लागि खाना बन्दैछ। चावल र सब्जी सिम्पल तरिकाले बनाउँछु। ल, ग्यास जलाएर रेडी छ है। ट्याक्कसँगले खाना बसाइयो। हेर्नुहोस्, टक्क कुकरमा भात ट्याक्क बसाइयो। स्टार्टै हुने भएकै रहेछ त यहाँ। यो चाहिँ साथीहरू खिरा लिएको छु है सलादको लागि। यसलाई पनि धोएर चट्ट रेडी पार्दैछु। ल हेर्नु त, खालको ठाउँमा ठ्याक्क रेडी गरेको छु। यता खाना सिटी लाग्न आँटेछ है, धमाधम पाक्दैछ। अनि सब्जी चाहिँ साथीहरू मैले बिहानै बनाएको छु है, सब्जी चाहिँ म बनाउँदिनँ। सब्जी चाहिँ साथीहरू मैले है फ्रिजमा अलरेडी बनाएर राखेको छु है। सब्जी चाहिँ म बनाउँदिनँ। यहाँ दाल छ, कालो दाल छ है, यहाँ कालो दाल छ। अनि यहाँ साग र आलु छ, रायोको साग र आलु छ। यसलाई गरम गरम मात्रै गर्छु यसलाई है। ल, यहाँ भात रेडी, सिटी लागिसक्यो है। अनि यतापट्टि दाल रेडी छ, कालो दाल। यहाँनिर सलाद रेडी छ है, सलाद रेडी भएको छ है। यहाँ चाहिँ सब्जी, साग र आलुको सब्जी रेडी छ है। ल, तयारी हुँदैछ। सब्जी यहाँ गरम हुँदैछ हेर्नुहोस्, रायोको साग र आलु थोरै मात्रै गरम गरेको छु है। यो चाहिँ बिहानै पकाइसकेको थियो, अहिले चाहिँ खानाको लागि मात्रै गरम हो। खाना सर्भ गर्छु साथीहरू है, म चाहिँ आफ्नै स्टाइलमा। अब के अरे बजारको होटलको जस्तो त हुन्न है। अलरेडी मैले यो चाहिँ सलादहरू रेडी गरेको छु। अब यहाँ चाहिँ खाना हाल्नेछु है। अब हाम्रो आफ्नै पारामा नेपाली स्टाइल हाइजेनिक फुड होइन, आफ्नै पारामा खाना टक्कसँगले यहाँ सर्भ गर्दैछु हेर्नुहोस् है। बेलुकाको यो चाहिँ लन्च भन्नु पर्ला है। खाना रेडी, खाना मैले पस्किएँ है। अब यहाँनिर चाहिँ रायोको साग र आलु बनाएको छु है। यो चाहिँ अलरेडी बनाइसकेको थियो हिजो। यहाँनिर साइडमा राख्दैछु हेर्नुहोस्। अनि अब आफ्नो पाराले होइन, एक्लै हो जे गरे पनि होइन। ल, सब्जी रेडी छ। अनि यहाँ दाल चाहिँ म के गर्छु भन्दाखेरि दाल यहाँ रेडी छ है। यो दाललाई चाहिँ मैले आफ्नै तरिकाले यहाँ माथिबाट हाल्छु हेर्नुहोस्, आफैले खाने हेर्नुहोस् है।
टक्कसँगले दाल, यो चाहिँ कालो दाल छ, हाम्रो नेपालीको फेभरेट है। यहाँनिर ल सलाद भयो, सब्जी, दाल भात भयो है। अब अलिकति अचार पनि छ, अचार पनि म सर्भ गर्छु। यहाँ थोरै अचार पनि छ गाइज है। अचार पनि मैले एकदम पिरो पिरो टक्क परेको अचार छ, अचार पनि मैले हालेँ है त। ल हेर्नु त, खाना एकदम हाइजेनिक तरिकाले, हामीलाई स्टाइल चाहिएन, नेपाली पारामा हाइजेनिक खाना खानु पर्यो होइन। तयारी साथीहरू है, खानाको लागि चाहिँ एकदम रेडी भएको छु म है। खाना एकदम खाना तयारी छ है, खानाको लागि रेडी। जति पनि मैले सामग्री तयारी गरेको थिएँ है, सबै कुराहरू चट्ट भइसकेको छ होइन। खाना टेस्ट गर्छु है। नेपाली हाइजेनिक खाना, हाइजेनिक जत्तिकै हुन्छ यो चाहिँ खाना होइन। अब आफूले बनाएको खाना जे पनि हाइजेनिकै हुन्छ होइन। अनि खाना खान लागेँ साथीहरू है। मेरो आफ्नो लागि चाहिँ एकदम पर्फेक्ट खाना है। नेपालीहरूलाई त्यही त हो होइन, जतिसुकै जेसुकै खाए पनि नेपालीलाई दाल भात नखाइ हुँदैन हेर्नुहोस् है। त्यही भएर मेरो पनि चट्ट दाल भात तरकारी अचार सबै कुरा जुटाएर बनाएको छु है। खाएर अब कामतिर जाने हो एकछिनमा, नाइट ड्युटी छ। त्यसले गर्दाखेरि जति पनि साथीहरू हेर्नुहुन्छ भिडियो है, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है। अनि म पनि साथीहरूको भिडियो हेरेर प्रतिक्रिया दिनेछु है, प्रतिक्रिया दिनुहोला। कमेन्टको आधारमा मैले पनि रिप्लाई गर्नेछु है। त्यही हो परदेशको जिन्दगी साथीहरू हेर्नुहोस् है, भन्ने बित्तिकै सबै कुराहरू हुँदैन, त्यसले गर्दा गाह्रो छ हेर्नुहोस् है। टाइम टेबल मिलाउनै गाह्रो एकदमै। अब खाना खाएर नाइट ड्युटी हो बिहानसम्मलाई। अनि जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु फेरि पनि होइन। भन्दै अब भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु है। खाना लगभग खाना पनि सक्न सक्न आँटेको छु है। भन्दै म चाहिँ यो भिडियोबाट बिदा माग्दछु है त। अनि अर्को भिडियोमा भेटौँला फेरि भन्दै बिदा माग्न चाहन्छु है। त्यही हो, जहाँ जस्तो अवस्था हुनुहुन्छ सुख खुसी सुखी रहनुहोला। परदेशमा सजिलो छैन हेर्नुहोस् है, धेरै समस्या हुन्छ। जस्तो अवस्थामा भए पनि एकदम खुसी हुन सिक्नु पऱ्यो है त भन्दै बिदा हुन चाहन्छु है त। Bye bye.